अब जो पाए तैले चाहिँ यसपालिको डिभी लोटरी 2027 को एप्लिकेसन चाहिँ भर्न पाउने छैन। फेरि पनि एउटा चाहिँ डिभी लोटरीको लागि चाहिँ अब हामीले चाहिँ एउटा नयाँ डकुमेन्ट बनाउनु पर्ने हुन्छ। कहिलेबाट हामीले चाहिँ यसपालिको 2027 को डिभी हामीले चाहिँ भर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ सबै जानकारी बताउन गइरहेको छु। Hello everyone, welcome back to my Tech Samil channel। आजको यस भिडियोमा चाहिँ हामीले अब यसपालिको डिभी लोटरी 2027 चाहिँ खुल्छ कि खुल्दैन, खुल्छ भने कहिलेबाट खुल्छ र हामीले यसपालि भनेको चाहिँ जो पाए त्यसले चाहिँ डिभी लोटरी भर्न नपाउने भएको छ। हामीले चाहिँ एउटा डकुमेन्ट चाहिँ हामीले चाहिँ एकदमै चाहिन्छ, जुन डकुमेन्ट बिना हामीले डिभी लोटरी भर्न पाउँदैन। कुन डकुमेन्ट रहेको छ र खुल्छ कि खुल्दैन र खुल्छ भने कहिले खुल्छ भनेर आजको यस भिडियोमा चाहिँ म तपाईँलाई सबै जानकारी बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ बुझ्नको लागि। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो टेक सामिल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब यसपालि डिभी लोटरी 2027 खुल्छ कि खुल्दैन भन्ने विषयमा कुरा गर्नुपर्दा यसपालिको डिभी लोटरी 2027 भने चाहिँ खुल्छ, किनभने डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति हुने बित्तिकै र विभिन्न आप्रवासीहरूलाई चाहिँ अमेरिकाबाट निकाल्ने बित्तिकै चाहिँ धेरैजनालाई मनमा चाहिँ के शङ्का आएको छ भन्दाखेरि अब डिभी लोटरी खुल्दैन होला, किनभने नेपालीहरू गएको नेपालीलाई पनि निकालिरहेको छ भनेर धेरैजनाको मनमा जिज्ञासा हुनसक्छ। तर साथीहरू, यसपालिको 2027 को लागि डिभी लोटरी यानि कि ग्रिन कार्डको लागि भने चाहिँ यसपालिको डिभी भने चाहिँ खुल्ने भएको छ, एकदम 100% खुल्छ। र खुल्छ भने कहिले खुल्छ म तपाईँलाई बताउन गइरहेको छु। यसपालिको 2027 को लागि भनेको सदाको झैँ यहाँनिर म तपाईँलाई मोबाइलको स्क्रिनमा लगेर देखाउँछु। यहाँनिर चाहिँ हामीले क्रोम ब्राउजरमा गएर डिभी लोटरी भनेर सर्च गर्ने बित्तिकै इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको वेबसाइट आउँछ। यहीँबाट हो भर्ने हामीले सधैँ पनि। यहाँ देख्न सक्नुहुन्छ 26 को लागि भनेको तपाईँको चाहिँ कहिले खुलेको थियो भने अक्टोबर 2, 2024 देखि नोभेम्बर 7, 2024 सम्म खुलेको थियो। भनेपछि प्रत्येक वर्षको अक्टोबरको पहिलो हप्तादेखि नोभेम्बरको पहिलो हप्तासम्म डिभी लोटरी खुल्ने गर्दछ। त्यही भएर यसपालिको 2027 को लागि पनि 2025 को अक्टोबरको पहिलो हप्तादेखि नोभेम्बरको पहिलो हप्तासम्म लगभग एक महिनाको समय हुन्छ साथीहरू, तपाईँले डिभी लोटरी भर्न सक्नुहुनेछ। अब डेट चाहिँ एकदम फिक्स भएको छैन, जुन तारिक फिक्स भएको छैन। तारिक फिक्स भएपछि म तपाईँलाई भिडियो बनाउने नै छु। म तपाईँलाई अब डिभी लोटरीको कस्तो हुन्छ भन्दाखेरि 2027 चाहिँ किन भन्यो भन्दाखेरि यो जुन 2025 को 26 लाग्ने बेलामा हामीले डिभी लोटरी भरिन्छ। डिभी लोटरी पर्नेहरूलाई चाहिँ तपाईँको मेमा तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 26 को मेमा के हुन्छ त 2027 को लागि तपाईँको रिजल्ट आउँछ, मेमा रिजल्ट आउँछ। हामीले 2025 को अक्टोबरदेखि नोभेम्बरसम्म हामीले फर्म भर्यौँ र तपाईँलाई पर्यो भने मेमा 2026 को मेमा रिजल्ट आउँछ। अस्तिको वर्ष मे 3 मा आएको थियो, त्यही मे 3 मे 4 तिर रिजल्ट आउँछ। र रिजल्ट आएर जतिलाई पर्छ DS-60 form भर्ने क्रममा भरिसकेपछि प्रोसेस गर्दा गर्दै लगभग होइन 5-6 महिनाको समय हुन्छ र त्यो भर्दा प्रोसेस गर्दा गर्दै अमेरिकाको लागि 2027 आइ नै हाल्छ। त्यही भएर त्यसलाई चाहिँ डिभी लोटरी 2027 भनेको। तपाईँको चाहिँ 2 वर्ष अगाडि हामीले फर्म भर्ने हो। 2 वर्ष अगाडि भन्दा पनि तपाईँको चाहिँ होइन अब 2027 को लागि हामीले 2026 लाग्ने बेलामा यानि कि 2025 को अन्तिममा हामीले फर्म भर्ने हो। फर्म भनेको यसपालि पनि खुल्ने सेम तरिका हो, तपाईँको सेम डेट हो, अक्टोबरको पहिलो हप्तादेखि नोभेम्बरको पहिलो हप्तासम्म। अब एउटा यहाँनिर चाहिँ तपाईँको चाहिँ नयाँ एउटा तपाईँको डकुमेन्ट थपिएको छ। मैले अगाडि पनि भनेको थिएँ, पहिला भनेको 12 कक्षा पास भएर जतिसँग सर्टिफिकेट छ उनीहरूले फर्म भर्न पाउँथे। फर्म त सबैले भर्न पाउँछ, तर पऱ्यो भने 12 कक्षाको सर्टिफिकेट हामीलाई चाहिन्थ्यो। 12 कक्षा पास भएकोले फर्म भर्न पाउँथ्यो भने, तर यसपालि भनेको तपाईँको चाहिँ अनिवार्यसँग तपाईँसँग पासपोर्ट हुनुपर्ने हुन्छ। अब यो आज मैले भिडियो बनाउँदै गर्दा सेप्टेम्बर 16 तारिक हो। अब अक्टोबरको पहिलो हप्ताबाट हामीले डिभी लोटरी धमाधम भर्नुपर्ने हुन्छ। एक महिना लगभग बाँकी होला, एक महिना पनि छैन। तपाईँले यो सेप्टेम्बर महिनाभरि अहिले नै पासपोर्ट बनाइराख्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ, किनभने त्यतिखेर पासपोर्ट बनाउने होइन फेरि बनाउँदाखेरि झन्झट हुन्छ। तर यो यतिखेर तपाईँले डिभी लोटरी भन्ने सोचमा हुनुहुन्छ भने अहिले नै तपाईँले पासपोर्ट बनाएर राखिराख्नुभयो भने तपाईँले धेरै मात्रामा सजिलो हुन्छ। अहिले पासपोर्ट हामीलाई अनिवार्य रूपमा कम्पलसरी रूपमा डिभी लोटरी भर्नको लागि चाहिने गर्दछ र तपाईँले 12 कक्षा पास गरेको हुनुपर्ने हुन्छ।
यही नै रहेको थियो आजको जानकारी। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो र कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामी 100K को एकदमै नजिक छौँ। हामी 100K subscriber हाम्रो च्यानलमा पुग्न आँटेको छ। आजलाई यति नै, धन्यवाद दिँदा पाउँछ। जय नेपाल।